घरमा लागेको 81को आगलागीले शान्तिला सुब्बाको जीवन सधैँका लागि बदलियो। यो दर्दनाक घटनामा उनले आफ्नै भाइ गुमाइन्। भाइको मृत्युको पीडाले उनी धेरै समयसम्म मौन भइन्।
त्यतिखेर भाइ डढ्दाखेरि हाम्रो दिदीको बिहे हुन लागेको थियो, ठुलो भएको छोरीको। त्यतिखेर होइन, हामी रुखको फेदमा बसेर आकाश हेरेर सुत्थ्यौँ कि। त्यतिखेर कसैले पनि हामीलाई होइन यहाँ बसौँ भन्ने खालको कुरा गर्नुहुन्न थियो।
त्यो भनेपछि वरिपरिको मान्छेहरू, गाउँका छरछिमेकहरूले चाहिँ ल मेरोमा आऊ बस, कि तिमीहरूको त्यो जो नहुँदासम्म मेरोमा आऊ भन्ने त्यस्तो खालको भावना थिएन।
कसैले त्यस्तो भनेन।
रुखको फेदमा बसेर आकाशतिर हेर्दै बितेका ती दिनहरू उनको लागि जीवनकै सबैभन्दा कठिन समय थिए। गाउँघरका छरछिमेकबाट पनि उनले अपेक्षा गरेको जस्तो साथ र सपोर्ट कहिल्यै पाइनन्। तर उनले हार मान्नन्। तेह्रथुमबाट राम्रो भविष्यको सपना बोकेर काठमाडौँ आइन्। उहाँ उनले अनेकौं दुःख, अभाव र सङ्घर्ष सामना गरिन्।
रोयो भनेर मलाई थाहा हुँदैन थियो होइन, आजभोलि सम्झिँदाखेरि होइन भन्नै सकिन्न।
सानो सानो कमाइबाट एक एक रुपैयाँ खुतुर्कीमा जम्मा गर्दै आफ्नो सपनालाई निरन्तर पछ्याइरहिन्। वर्षौंको मेहनतपछि उनले पहिलो पटक आफ्नो गीत सार्वजनिक गरिन्।
थामेर किन छोड्यौ हातहरू, रोजेर फेरि तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते। मलाई मनपर्छ क्या यो गीत।
यो गीतमा पनि भावुकता छ तपाईँसँग भनेपछि काहीँ न काहीँ यो चिजले पनि तपाईँलाई टच गरिराखेको छ।
हजुर,
यो खास के छ, यो गीतका शब्दहरू कुन शब्दले के के कारणले गर्दा तपाईँलाई भावुक बनाउँछ?
मलाई यो
त्यो गीतले धेरै दर्शक श्रोताको मन जित्यो र उनको सङ्घर्षले एउटा नयाँ परिचय पायो। आज शान्तिला सुब्बाको कथा केवल एक गायिकाको मात्रै होइन, दुःखलाई शान्ति बनाएर सपनालाई साकार पार्ने एक साहसी महिलाको प्रेरणादायक कथा तपाईँहरूमाझ हामी राख्दैछौँ।
पहिलादेखि नै हामी एकदम कमजोर भएको मान्छे हो। अब पढ्न पाइँदैन थियो। अब हाम्रो आर्थिक अवस्था राम्रो भएको भएदेखि त पढेर हामीले पनि कुनै राम्रो जागिरहरू खान सक्थ्यौँ होला।
रोएर बिते मेरो रातहरू भन्ने शब्दहरू चाहिँ म मेरो भर्खरै होइन, यो गीतले मलाई एकदमै भावुक बनाउँछ कि। मेरो एकजना साथी हुनुहुन्थ्यो, एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ यो मेरो इन्टरभ्यू हेर्नुभयो भने होइन, जुन अवस्थामा जहाँ भए पनि होइन खुसी साथ रहनु भन्न चाहन्छु।
यति बेला म एकजना गायिकासँग छु, धेरै लामो भूमिका बाँधिनँ। एकजना गायिका हुनुहुन्छ, मलाई ओके छ भन्दै हुनुहुन्छ। यो विषय ट्विस्टको विषयमा राख्ने, मलाई ओके छ यो विषयमा कुराकानी गर्छौँ र गीत सङ्गीतसँग सम्बन्धित रहेर आजको भिडियो बनाउँदैछु। अन्तिम समय भिडियोलाई हेर्नुहोला। मसँग गायिका शान्तिला सुब्बा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय, तपाईँ कहाँबाट बिलोङ गर्नुहुन्छ भनिदिनुहोस्।
सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ शान्तिला सुब्बा, मेरो घर तेह्रथुम हो, छथर। अहिले चाहिँ म ललितपुर बस्छु।
ललितपुर बस्दै आउनु भएको छ।
हजुर
मैले सुरुमै मलाई ओके छ भने होइन, के छ ओके छ?
हजुर, एकदमै
ल त्यही मलाई ओके छबाटै सुरु गरौँ न त है।
हुन्छ। गीत गाउनु पर्ने हो। हुन्छ। जिन्दगीको यो लामो यात्रा सँगै हिँडौँ कालो तिमी र म मात्र नजर ठोकेछ, मैतिर हेऱ्यौ र नजर ठोकेछ, तिमीलाई मन परे मलाई ओके छ, मलाई ओके छ।
मलाई पनि ओके छ, पैसा त तिर्नु पर्दैन नि कसैलाई, के पर्छ?
कस्तो पैसा भन्नुभएको?
ल ठिक छ, तपाईँले नबुझेको अडियन्सहरूले पक्कै बुझिसक्नु भएको छ। तेह्रथुमबाट तपाईँले चिन्ने एकदम सुपरहिट कलाकारहरूलाई चिन्नुहुन्छ तपाईँ?
तेह्रथुमको मैले एकजना चिन्छु, सुमन लिम्बू।
कसलाई चिन्नुहुन्छ?
दाइलाई चिन्छु।
उहाँको गीत गाउन आउँछ कि आउँदैन तपाईँ?
आउँदैन मलाई, उहाँको पालमहरू मात्रै सुनेको छु मैले, त्यस्तो उहाँले त्यस्तो गाउनु भएको छैन, पालमहरू चाहिँ एकदम गाउनुहुन्छ, उहाँलाई चिन्छु। अनि एकजना हाम्रो केआर सिंह लिम्बू, उहाँलाई एकचोटि उहाँलाई
यो मलाई छ मलाई ओके छ भन्नुभयो नि, मलाई ओके छ भन्ने गीतभन्दा तपाईँको पहिले पनि गीतहरू रेकर्ड छन्, बजारमा छन् कि यो गीत नै पहिलो हो कि, अर्थात् कुन कति नम्बरको गीत हो यो?
यो 3-4 नम्बरको होला, पहिला अरू पनि गाएको,
अलि बढी नै क्लिक भएको चाहिँ यही हो कि अरू पनि छन्?
यही हो, यो सबैभन्दा बढी क्लिक भएको गीत हो यो अहिले, सबैले सुनिदिइरहनु भएको छ सबै।
पूर्वेली कलाकार, पूर्वेली गायिका तपाईँ, अनि फेरि टोटली यो काठेतिर ढल्किनु भएछ, कतिको गाह्रो हुँदो रहेछ काठेतिर पूर्वेली गाउँदा गाउँदै अर्थात् लोकदोहोरी गाउँदा गाउँदै काठेतिर जाँदा अलिकति गाह्रो हुन्छ?
मलाई चाहिँ त्यस्तो गाह्रो भएन, टोन पूर्वेली र काठेको उस्तो उस्तै जस्तो लाग्छ, त्यही भएर खासै गाह्रो लाग्दैन, लागेन भनौँ न।
कति सालमा आउनुभएको थियो तपाईँ पाँच थरबाट, ए सरी तेह्रथुमबाट काठमाडौँ गीत गाउनको लागि भनेर?
अब यति सालमै भनेर त मैले 7-8 वर्ष भइसक्यो, यति यही सालमा भनेर त मलाई थाहै भएन।
के थियो तपाईँको सपना, गीत गाउँछु नै भनेर काठमाडौँ ओर्लिनु भयो कि होइन अरू केही नै गर्छु भनेर पछि गीत सङ्गीतमा मोह भयो कि गाउँमै हुँदाखेरि गाउनुहुन्थ्यो कि कस्तो थियो?
म गीत गाउँछु नै भनेर त छिरेको होइन, र पनि अब गाउँमा दुःख थियो, मेरो नानी सानो थियो, अब नानीलाई पढाउनु पर्ने, मसँग खर्च हुँदैन थियो, अनि म पनि केही पैसा कमाउँछु, अब घरमा मात्रै बसेर त नहुने रहेछ जस्तो लाग्यो होइन। म आफूले आफैले म गर्छु, आफैले बनाउँछु आफ्नो स्ट्रगल भनेर म लागेको। तर काठमाडौँ छिरेपछि मलाई एक्कासी यस्तै गीत गाउने रहर लाग्यो क्या। अनि
जस्तो तपाईँले भन्दै गर्दाखेरि आर्थिक स्थितिको समस्या थियो भन्दै गर्दा आर्थिकमा कस्तो केही तपाईँको एकदम लोवर फ्यामिलीबाट बिलोङ गर्नुहुन्थ्यो तपाईँहरू?
हजुर, एकदम हामी आर्थिक कमजोर भएको मान्छे हो। मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि आफ्नो स्ट्रगल आफैले मजाले राम्रोसँग करियर बनाउन सकिन्थ्यो होला, सकिएन।
आफैले जे गरे पनि आफैले जति सकिन्छ जे गरिन्छ आफैले गर्नुपर्ने स्थिति थियो, जो सपोर्ट भन्ने चाहिँ थिएन।
थिएन, कसैबाट थिएन कि हामीलाई।
जस्तो तपाईँको मैले सुनेअनुसारमा यदि गलत छैन भने तपाईँको घरमा पनि आगलागी भएको थियो, त्यो कस्तो के भएको थियो त्यो बेला चाहिँ?
हजुर,
त्यो
त्यतिखेर त्यो आगो लाग्नुभन्दा पहिला भाइ पनि आगोमै परेर मर्नु भएको थियो।
तपाईँको
अनि हजुर, अनि भाइ मरेको आगोबाट मरेको 6-7 वर्ष होइन, 6-7 वर्ष होइन, 10-15 वर्ष पछाडि फेरि घरमा आगो लागि भएको। त्यतिखेर चाहिँ अब हामी घरमा थिएनौँ, अब घरदेखि अलिक परतिर एउटा बजार छ, चोक छ, त्यहाँ हामी बजार गएको थियौँ। त्यतिखेर चाहिँ यता घरमा आगो लागि भएको थियो कि हाम्रो।
घरमा अरू त्यति बेला चाहिँ अरू मान्छेहरूको चाहिँ केही पनि भएन?
खासै केही भएन, हाम्रो मात्रै यसरी मेरो ठुलो बुवाको घर यस्तो नजिकै छ होइन, यस्तै जोडिएको घर छ, तर त्यही जोडिएको घर पनि यति थोरै पनि नछोएको कि हाम्रोलाई मात्रै लागिरहेको थियो।
कहिलेकाहीँ भन्छन् नि यो एउटा घटना चाहिँ जस्तो सुकै अवस्था जस्तो सुकै परिस्थितिमा पनि त्यो खालको त्यो समयलाई सम्झिनु भयो भने त्यो भाइको डेथ अनि घरमा आगो लागेको समय अहिले चाहिँ तपाईँले फिल गर्दै गर्दा एकान्तमा हुँदै गर्दा केही चिजहरू सोच्दै गर्दा त्यो चिजले तपाईँलाई कतिको सताउँछ, कतिको छटपटी बनाउँछ त्यसलाई?
धेरै सताउँछ।
त्यति बेला अरू रोएको देखेर तपाईँ रुनुभयो, तर के कारण हो यो रुनु, मम्मीहरू के रुनु भएको छ भनेर थाहा थिएन।
के कारणले रोएँ भनेर मलाई थाहा थिएन। हजुर, त्यस्तो भएको थियो। अनि घर जलेपछि, घर जल्दाखेरि पनि
तपाईँले जुन खुत्रुकीमा जम्मा गरेको त्यो पैसाले गाएको पहिलो गीत दर्शकलाई पनि सुनाइदिनुहोस्।
हुन्छ, यो गीत चाहिँ सुमन राई दाईको शब्द सङ्गीत रहेको छ। गीतको बोल चाहिँ हाम्रो चैताको मैना गुराँसै फुल्यो। चैताको मैना गुराँसै फुल्यो, घुम्न जाउँ सिलेजुङ, लगाइदेऊला चुल्ठैभरि टिपेर लिमजिङपुङ, ए हावा सरर तिम्रै छ माया यो मनमा नपर दोधारा, तिम्रै छ माया यो मनमा नपर दोधारा।
अहिले पनि मायाकै गीत गाउनु हुँदो रहेछ, पहिलेको पनि माया प्रेमकै गीत गाउनु हुँदो रहेछ। मलाई ओके छ भन्ने हुनुहुन्छ अहिले पनि, उति बेला पनि त्यही गाउनु हुँदो रहेछ। अहिले चाहिँ अहिलेको दोहोरीमा काम गर्दै गर्दा र उति बेलाको त्यो 7,000 अहिलेको 15,000मा कतिको भिन्नता पाउनुहुन्छ, कतिको भिन्नता छ अहिले चाहिँ?
धेरै भिन्नता छ,
र अहिले त 7,000 पक्कै पनि छैन होला। उति बेलाको 7,000को महत्त्व र अहिलेको यो पैसाको महत्त्व चाहिँ कतिको भिन्नता हुँदो रहेछ, कतिको फरक पाउनुहुन्छ तपाईँ?
धेरै भिन्नता छ। अब उतिखेर 7,000 थियो, 7,000 भए पनि मलाई कति धेरै कमाए जस्तो लाग्थ्यो। अनि त्यो कमाइ अनुसार फेरि म दोहोरीमा साथीहरूसँग धेरैसँग हेपाइ खान्थेँ कि मलाई गीत गाउन त्यति आउँदैन थियो होइन।
ए, सिक्दै गर्दाको पिरियडमा
हजुर, सिक्दै हुन्थेँ, मलाई दोहोरी गाउन आउँदैन थियो, हल्का यस्तै पूर्वेली गीतहरू गाउँथेँ। अनि छोप्नु मात्रै दिए पनि मलाई कति खुसी हुन्थ्यो जस्तो लाग्थ्यो क्या दोहोरी गाउन
भनेपछि स्टेजमा गएर माइक समातेर अरूले गाएको पछाडिको छोपिदिए मात्रै पनि यति खुसी लाग्ने त्यो बेला,
यस्तो खुसी लाग्थ्यो। अनि त्यति पाए पनि म कति खुसी हुन्थेँ। अनि अब अहिले चाहिँ फेरि अहिले त अब पहिलाको हेरे त कहाँ हो कहाँ हो होइन,
आफूले आफूलाई पनि धेरै भिन्नता पाउनु हुँदो होला है।
त्यस्तो छ। अनि अहिले त अब मैले दोहोरीमै काम गरेर अहिलेको सेलरीले मेरो नानीलाई पढाउन पाइरहेको छु। अब आफूले पनि होइन, आफूलाई पनि अब जस्तो मन लाग्छ त्यस्तैहरू पुर्याइरहेको छु, त्यसमै खुसी लाग्छ।
अनि छोरी पनि हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ अहिले?
मेरो छोरी अहिले ठ्याक्कै अस्ति माघमा 13 वर्ष पुगेर होइन, 12 पुरा भएर 13मा लागिरहेछ, अहिले 8मा पढ्दैछ।
भनेपछि छोरीलाई पनि तपाईँले नै पढाइरहनु भएको छ।
हजुर,
गायिकाहरूले चल्नका लागि, भाइरल हुनका लागि भनौँ न, जे भए चर्चा कमाउनका लागि अश्लीलता शब्दहरू अलिकति आमा बुवासँग बसेर सुन्न नमिल्ने खालको शब्दहरू गाइदिइरहनु भएको हुन्छ कसैले, त्यो चिजमा चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ?
मलाई त्यस्तो मनै पर्दैन। मलाई एकदम होइन, मलाई सबै फ्यामिलीले बसेर सुन्ने खालकोहरू मनपर्छ। अनि सबै अब आफू पनि अब होइन, फेरि हाम्रो यो लिम्बू संस्कारमा चाहिँ होइन, लिम्बूमा चाहिँ एकदमै संस्कार नै हो, संस्कारी नै हुनपर्छ मेरो धारणा। त्यो यताउति भन्दा पनि त्यो दायाँ बायाँ गर्न मन लाग्दैन, बाउआमाको एकदम इज्जत राख्नुपर्छ। त्यसैले त्यो चल्नलाई होइन, त्यो अश्लील रूपहरू यताउति देखाएर बोलेर भाइरल हुन मन लाग्दैन मलाई।
भनेपछि तपाईँ मौलिकता र आफूले जानेको र आफ्नो मौलिकतालाई नछोडिकन अगाडि बढ्नुहुन्छ। जस्तो कलाकारिता क्षेत्रमा आउँदै गर्दाखेरिको सङ्घर्षलाई पनि सम्झिनुहोस् त एकचोटि, जो कुवेतमा त गइसक्नुभयो, आउँदा गर्दा ढुकु खुद्रुके फुटाएर गीत पनि गर्नुभयो होइन। अहिले अहिलेको यो करेन्ट भर्खरको अवस्था चाहिँ कस्तो छ? अब चाहिँ म एउटा गीत गरिहाल्छु, राम्रो गर्न सक्छु है भन्ने छ कि कस्तो छ अहिलेको अवस्था चाहिँ?
छ, सक्छु अब होइन, तर यस्तै व्यक्ति उहाँसँग गर्छु भनेर चाहिँ मैले अहिले सोचिसकेको छुइनँ।
गर्न सक्नुहुन्छ अहिले चाहिँ?
अस्ति एकचोटि सोचेको थिएँ होइन, मलाई फेरि पनि मलाई अस्ति नै एकचोटि सरोज दाईसँगै एकचोटि अब फेरि गर्छु, म दाईसँगै गर्छु भन्ने भएको थियो।
कोसँग चाहिँ गर्छु भन्ने थियो? ल, सरोज दाईको एउटा गीत सुनौँ। अब धेरै नै चलेका काठे भाकाको त लगभगै उहाँलाई धेरै लोकप्रिय नै मानिन्छ, सबैले मान्छन् नै। कुन गीत सुनौँ त एउटा सरोजको? तपाईँलाई यति मनपर्छ भने सरोज लामिछानेको पक्कै पनि गीत गाउन तपाईँलाई आउँछ नै, कुन गीत गाउनुहुन्छ?
म घरमा मौरी गाउँछु ल, उहाँको एकदम मनपर्ने गीत हो मलाई।
ओके ल,
हे आज मलाई के भयो भयो, हेन्सम ठिटो हेन्सम हेन्सम ठिटो सा भेट भयो। आज मलाई के भयो भयो, हेन्सम हेन्सम ठिटो सा भेट भयो। फुलमा मौरी हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो नि माया कसरी मारुला।
यो गीतमा कसलाई भने, हामी दुईजनालाई भने कि यो इन्टरभ्यू हेर्ने अरू कोहीलाई भन्दै हुनुहुन्छ? ह्यान्डसम भन्नुभयो, म त खासै राम्रो छैन फेरि।
अब
भनेपछि खाली जमिनमा सुत्नुपर्ने बस्नुपर्ने कति समयसम्म बस्नुभयो तपाईँहरूको परिवार त्यसरी?
त्यसरी 2 रात 3 रात जस्तो बस्यौँ।
अनि त्यसपछि यताउति गरेर गाउँतिरबाट यसो यसो अलिअलि सहयोग आउन थाल्यो। अनि भाटाहरू यस्तो रुखको भाटाहरू होइन, यस्तो के बाँस काटेर अनि बाँसको सानो टाटी घर बनाएर कटेज बनाएर बस्यो।
अहिले चाहिँ मम्मीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग यस्तो विषयमा कहिलेकाहीँ कुरा गर्नुहुन्न, हाम्रो अवस्था त्यस्तो थियो मम्मी त्यस्तो थियो भन्ने जस्तो चाडबाडको कुराहरू आउला होइन, त्यस्तो बेला कुराहरू हुन्छ कि हुन्न तपाईँहरूको अहिले?
हुन्छ। अहिले पनि मम्मी एकदम होइन, मम्मी बिरामी भइरहनुहुन्छ, बुवालाई पनि सुगरले सताएर दिनकै बुवाले पनि औषधि खाएर बसिरहनु भएको छ गाउँमा। यहाँबाट म आफैले होइन कहिलेकाहीँ हेर्छु, पैसाहरू पठाइदिन्छु, मसँग जति छ त्यतिले होइन।
तपाईँ त्यही बिचमा पनि तपाईँ परदेश पनि जानुभयो,
थामेर किन छोड्यौ हातहरू, रोजेर फेरि तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते।
मलाई मनपर्छ क्या यो गीत।
यो गीतमा पनि भावुकता छ तपाईँसँग भनेपछि काहीँ न काहीँ यो चिजले पनि तपाईँलाई टच गरिराखेको छ।
हजुर,
यो खास के छ, यो गीतका शब्दहरू कुन शब्दले के के कारणले गर्दा तपाईँलाई भावुक बनाउँछ
मलाई एकदम हजुर
भनेपछि एउटा विशेष थियो त्यो चिज पनि र त्यो चिजले तपाईँलाई अहिले हर्ट गर्छ।
हजुर
उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि त्यो चिज त्यो दिनलाई सम्झिनुहुनेछ भन्ने नै सोचौँ। तपाईँ एकछिनमा रोइदिनुहुन्छ, एकछिनमा हाँसिदिनुहुन्छ, जो पीडा तपाईँसँग छ, जो कोही मान्छे यसरी हाँस्दिन सक्दैन, रुँदा रुँदै हाँस्ने मान्छे हो तपाईँ, तर सधैँ हाँसिरहनुहोस् भन्छु म त।
हस्, धन्यवाद। हजुरको बोली सधैँ लागोस् मलाई।
ल एउटा फेरि एउटा लोकदोहोरी सुनौँ। तपाईँ जति गीत गाउनुहुन्छ त्यति गीत अझ मिठो लाग्दै जान्छ कि अडियन्सलाई पनि पक्कै त्यही भएको छ। एउटा पुरानो खालको कुनै जो कोहीको पनि गाइदिनुहोस् एउटा।
म एउटा पूर्वेली गीत गाइदिन्छु है।
ओके,
सम्झना राखे नभुलिदिनु, सम्झना राखे नभुलिदिनु, यो पाखा पखेरो, यो पाखा पखेरो, बिरानो होला समुद्र पारी, बिरानो होला समुद्र पारी, मन होला अँधेरो, मन होला अँधेरो। धन्यवाद।
अब हामी अन्त्यमा छौँ। जो तपाईँले गाउनुभएको गीत र सरोज लामिछानेले गाउनुभएको सरोज लामिछाने युट्युब च्यानलमा छ, बजारमा छ, त्यो गीतलाई लिएर दर्शकलाई के भन्नुहुन्छ?
भर्खरै सरोज लामिछाने युट्युब च्यानलबाट सरोज लामिछाने दाइ र मैले गाएको मलाई ओके छ बोलको गीत हामीले बजारमा ल्याएको छौँ। सबैजनाले सुनिदिनु होला। देश विदेश जति पनि हाम्रो होइन सबै दाजुभाइहरूले, आमा बुवाहरूले जहाँ जस्तो अवस्थामा भए पनि होइन सुन्नु, मन पराइदिनु, माया गरिदिनु भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। मिठो गीत गाउनुभयो, एकछिन रोए पनि एकछिन हाँस्नुहुन्छ, सधैँ हाँसी चाहिँ रहनुहोस् है त। शुभकामना छ तपाईँलाई।
हस्, धन्यवाद।
कुवेतमा जानुभएको थियो, 3 वर्ष जति बस्नुभयो, अनि आफूले सोचेको जस्तो तपाईँले जे सपना देखेर जानुभएको थियो, जे सोचेर जानुभएको थियो त्यो पुरा भयो तपाईँको कुवेत 3 वर्ष बस्दा कि भएन?
भएन,
भएन है।
मैले केही गर्न सकेन। बरु यहीँ काठमाडौँ आएर अलिअलि होइन अब गीत गाउन सिकेँ, गीत गाएँ, अलिअलि कमाएँ। त्यो बरु मैले विदेशमा भन्दा बरु नेपालमै आफ्नो करियर बनाउन सकिरहेको छु।
मान्छे जो मान्छेको हाँसो बाहिर छ मनमा पीडा धेरै हुन्छ भन्छन्, त्यही भएको होला सायद।
के है, सानो सानो कुराले चित्त दुख्छ, फेरि सानै सानो कुराले फेरि हाँस पनि उठ्छ कि।
आर्थिक अवस्थाकै कारण तपाईँ परदेश पुग्नुभयो, कति वर्ष जति बस्नुभयो, परदेशको दुःख पनि त्यति सजिलो त छैन अरूको देश।
थिएन, परदेश पनि बसेँ म 3 वर्ष 3.5 वर्ष जस्तो बसेँ, तर धेरै एकदम दुःख थियो, कठिन थियो।
तर मैले त्यो कठिनहरू कसैलाई सुनाएन, मम्मी बुवालाई पनि कसैलाई सुनाएन। मैले कति दुःख पाएँ के गरेँ त्यो मलाई मात्रै थाहा थियो। मैले आज होइन, आज यही मिडिया मार्फतबाट मैले यो कुरा भन्दैछु। दुःख थियो परदेशको ठाउँमा, अर्काको घरमा काम गर्नुपर्ने थियो।
कति समयसम्म बस्नुभयो तपाईँहरूको परिवार त्यसरी?
त्यसरी 2 रात 3 रात जस्तो बस्यौँ। अनि त्यसपछि यताउति गरेर गाउँतिरबाट यसो यसो अलिअलि सहयोग आउन थाल्यो। अनि भाटाहरू यस्तो रुखको भाटाहरू होइन, यस्तो के बाँस काटेर अनि बाँसको सानो टाटी घर बनाएर कटेज बनाएर बस्यौँ।
अहिले चाहिँ मम्मीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग यस्तो विषयमा कहिलेकाहीँ कुरा गर्नुहुन्न, हाम्रो अवस्था त्यस्तो थियो मम्मी त्यस्तो थियो भन्ने जस्तो चाडबाडको कुराहरू आउला होइन, त्यस्तो बेला कुराहरू हुन्छ कि हुन्न तपाईँहरूको अहिले?
हुन्छ। अहिले पनि मम्मी एकदम होइन, मम्मी बिरामी भइरहनुहुन्छ, बुवालाई पनि सुगरले सताएर दिनकै बुवाले पनि औषधि खाएर बसिरहनु भएको छ गाउँमा। यहाँबाट म आफैले होइन कहिलेकाहीँ हेर्छु, पैसाहरू पठाइदिन्छु मसँग जति छ त्यतिले होइन। अनि मम्मीले अस्ति नै म आउँछु, मेरो उपचार गर्न पर्यो, मलाई गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। मसँग पैसा थिएन, अनि एक दुई दिन पर्ख्नु, मसँग भयो भने म बोलाउँछु भनेर भनेको छु।
तपाईँ त्यही बिचमा पनि तपाईँ परदेश पनि जानुभयो, आर्थिक अवस्थाकै कारण तपाईँ परदेश पुग्नुभयो, कति वर्ष जति बस्नुभयो?
हजुर
परदेशको दुःख पनि त्यति सजिलो त छैन अरूको देश।
थिएन, परदेश पनि बसेँ म 3 वर्ष 3.5 वर्ष जस्तो बसेँ। तर धेरै एकदम दुःख थियो, कठिन थियो। तर मैले त्यो कठिनहरू कसैलाई सुनाएन, मम्मी बुवालाई पनि कसैलाई सुनाएन। मैले कति दुःख पाएँ के गरेँ त्यो मलाई मात्रै थाहा थियो। मैले आज होइन, आज यही मिडिया मार्फतबाट मैले यो कुरा भन्दैछु, मैले कसैले पनि सुनाएन भनेर। दुःख थियो परदेशको ठाउँमा, अर्काको घरमा काम गर्नुपर्ने थियो।
अनि
कुवेत गएको थिएँ म,
त्यस्तो विदेशमा हुँदा त्यति बेला तपाईँले गीत गाउनुहुन्न थियो भनेपछि पछि गाउनु थाल्नुभएको?
पछि गएको मैले यहाँ आएर मात्रै हो, नेपाल आएर।
पहिलो सहकार्य कोसँग थियो त्यो सम्झिन चाहनुहुन्छ कि हुन्न अहिले? सम्झिन याद छ कि छैन गीत सङ्गीतको यात्रामा?
यो गीत सङ्गीतमा सम्झिन्छु म। पहिलो सहकारी भनेको मैले यो सिलिचुङ टिभीको मिडियाको दाई इन्द्रजी जीविसा हुनुहुन्थ्यो, उहाँलाई मैले फेसबुक मार्फत चिनेको थिएँ। अनि उहाँसँग कुरा भयो। अनि त्यहाँदेखि मैले गीत गाएकोहरू फेसबुकतिर मैले हालिरहेको थिएँ कि। अनि दाइले तिमी त राम्रो गीत गाउँदो रहेछौ भन्दै भन्नुभयो। अनि मनपर्छ गीत गाउन यताउति भनेर मैले भन्ने। अनि
त्यति बेला जस्तो गीत गाउने समयमा त्यो जब गाउने हुनुभयो त कुवेत जानुभयो, कुवेत पनि आफ्नो सपना पुरा भएन भनिहाल्नुभयो।
हजुर
अब यहाँ आएर चाहिँ लगानी गर्नु पर्थ्यो, गीत गर्नका लागि, भिडियो गर्नका लागि लगानी गर्नु पर्थ्यो, अडियो गर्नका लागि, हरेक चिज जहाँ जेसुकै गर्नुपर्ने छ सबै लगानी गर्नु पर्थ्यो।
हजुर,
त्यो अवस्थामा गीत गाउने रहर मात्रै भएर पनि हुँदैन। के थियो त्यति बेलाको आर्थिक चाहिँ?
त्यतिखेर मैले काम गरेको थिएँ, काठमाडौँमा आएर दोहोरीमै काम गर्न सुरु गरिसकेको थिएँ।
के काम गर्नु?
त्यही त मैले अस्ति नै पनि भनेको थिएँ, अर्को मिडियामा पनि भनेको थिएँ, म महिनाको 7,000मा काम गर्थेँ।
दोहोरी साँझमा
हजुर, 7,000मा काम गर्थेँ त्यतिखेर।
त्यो 7,000ले कतिको खुसी दिँदो रहेछ साँच्चीकै? आफ्नो आफ्नो मेहनत आफूले काम गर्दै गर्दाको त्यो 7,000 त कस्तो कतिको ठुलो लाग्दो रहेछ, कतिको महत्त्व लाग्दो रहेछ त्यसको?
मलाई एकदम खुसी लाग्थ्यो 7,000, महिनाको 7,000 कमाउँदाखेरि यति खुसी लाग्थ्यो होइन। यति भए पनि मेरो पसिना हो, मैले कमाएको हो भन्ने लाग्थ्यो, मलाई एकदम खुसी लाग्थ्यो कि। अनि त्यही 7,000 जम्मा पार्दै पार्दै मैले राखेर एउटा सानो खुत्रुकेमा राखेको थिएँ। अनि त्यही पैसाले अनि त्यही दाइ आएर होइन, दाइ र मैले नै त्यो खुत्रुके फुटाएर अनि यो गीतले गीत बनाउने भनेर दाइसँग कुरा गरेर अनि मैले गीत बनाएँ।
त्यो मेहनतको गीत कुन थियो? अब त्यो दर्शकले पक्कै पनि सुन्न चाहिरहनु भएको छ यति बेला। त्यही तपाईँले त्यो खुत्रुकी फुटाएर महिनाको 7,000 दोहोरी साँझमा काम गरेर जम्मा गरेको त्यो पैसाले बनाएको गीत तपाईँलाई अझ धेरै, तपाईँको जीवनको त धेरै ठुलो महत्त्व होला एकदमै। अब चाहिँ तपाईँको योजना चाहिँ गीत एकदम फेरि पनि सरोज लामिछानेसँगै गर्छु भन्ने छ र तपाईँको दुःखको कुराहरू पनि सुन्यौँ। केही व्यक्तिगत कुराहरू म अझै पनि केही राख्नुपर्ने छ, तपाईँले सोध्न चाहिँ छुट्याइदिनु भयो भन्ने छ केही?
छैन छैन।
तर हाँसिरहनुहुन्छ, बेला बेलामा रुनु पनि हुँदो रहेछ। हुन त
अनि मलाई साथीहरूले पनि कस्तो होला है जहिले दाँत देखाइराख्ने, मेरो फेसबुकमा फोटोहरू पनि मैले अपलोड गरेको प्रायः हाँसेकै फोटोहरू हुन्छ होइन, कस्तो होला है जहिले तहिले दाँत देखाएको भन्छन् मलाई। जहिले हाँस्नु मन लाग्छ क्या साथीहरूसँग भेट हुँदाखेरि। अनि कुरा गर्दा गर्दै
अब त्यस्तै सानो सानो कुराले फेरि कस्तो छिटो हाँसो आउँछ कि, त्यही भएर म अभागी अरे के छिटो रुयो भने।
कहाँ हो बाँकी हुनुहुन्छ तपाईँ, यति हाँस्दै हुनुहुन्छ अनि
अब हाँसो त अनि दुई खालको हुन्छ अरे नि त, एउटा नक्कली एउटा डुप्लिकेट, ए एउटा सक्कली एउटा नक्कली हुन्छ अरे नि त।
यो चाहिँ के हो?
अब मनमा पीडा भए पनि अनि सबैको सामु त अनि अब हाँसेर खुलेर जिउनु परेन र, म रुएँ भन्दैमा मलाई कसले रुन सघाउने हो र, म हाँसेँ भन्दै कसले हाँस्न सघाउने हो र।
एउटा मोटिभेट कुरा पनि हो यो, किनभने मनमा मान्छेको पीडा जति पनि हुन्छ हाँसेर हिँड्नुपर्छ र हाँसेर बोल्नुपर्छ, गिभअप चाहिँ गर्नुहुन्न भन्ने उहाँले भन्नुभयो। यो एकदम राम्रो कुरा पनि हो, सबैलाई आत्मसम्मान गरी अगाडि बढ्नुपर्छ जस्तो पनि लाग्छ। अब एउटा गीत गाइदिनुहोस् त लोकदोहोरी, कुन गाउनुहुन्छ? अन्त्यमा अन्त्यतिर छौँ।
हे सिरन भिज्यो सम्झेर रुनाले, सम्झेर रुनाले, आउन पाइन बन्धनमा हुनाले, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
तेह्रथुममा हुँदाखेरि यी गीतहरू सुन्नुभयो होला है तपाईँले, गाउँपाखामा बस्दै गर्दा गोठालो जाँदै गर्दाको समय कस्तो थियो? यो गीतहरू चाहिँ सायद उति बेला त क्यासेटमा हुन्थ्यो होला, तपाईँको याद छ होला तपाईँलाई त, झन् मलाई भन्दा बढी नै याद छ होला तपाईँलाई होइन?
म चाहिँ यो क्यासेटमा भन्दा पनि त्यो सानो बुवाले रेडियो।